नजारा हेरौँ न, नजारा दामी छ त। यहाँदेखि चाहिँ ताप्के गाउँको भ्यू सुरु हुन्छ क्या। अरू भन्दा नि गाउँमा चाहिँ केटाहरू छैन क्या। सबैजनालाई चाहिँ आजको ब्लगमा स्वागत छ। अब हल्का घरतिर आइसक्यो, अब घरतिरै ब्लग बनाउनु पर्यो। आजको ब्लग चाहिँ घर अगाडिबाट पनि सुरुवात हुँदैछ भने आज म गाउँतिर जाँदैछु। म अस्ति काठमाडौँबाट आएको थिएँ भने एक दिन चाहिँ रेस्ट गरेँ अनि टक्क आज रेस्ट सेस्ट गरेर अब घरतिर जाँदैछु भने अब ल रक्षा गरौँ ल, यही नै हो। अब आजको ब्लग चाहिँ जस हाम्रै स्याङ्जा वालिङ ताप्केको ब्लग हुँदैछ भने अब टक्क म आज मेन रोडतिर बाहिर जानु भन्दाखेरि अब भित्रभित्रै गल्ली गल्लीबाट जाऊँ न, हल्का सुविधा छ भन्ने सुनेको थिएँ। अब हेरौँ, let's see कतिको सुविधा भएको छ त हाम्रो स्याङ्जा वालिङको। चोटि आउँदाखेरि चाहिँ म त्यो माथिको बान्थान धारामा चाहिँ गइएन भनौँ न, रेस्ट गर्दाखेरि चाहिँ जान भ्याइएन। अहिले यो टक्क कुमाल्दी जस यहाँ चाहिँ अटो रिक्साको त आमामा लाइनै लाइन छ त। ल यही नै हो, यो चाहिँ अब वालिङ बजार सुरु हुनुभन्दा अगाडिको हल्का फलफल महल हो। ल भित्रै भित्र पिच भएको त यार बाटो त। मागो तुरुला सबभन्दा रमाइलो ठाउँ भनेको अहिले त्यो हाम्रो स्याङ्जा आदि खोलाको छेउछेउमा चाहिँ बाटो पिच भएको छ भन्ने सुनेको थिएँ। त्यही भएर नि अब त्यो बाटो जाऊँ न भनेर सोच आयो अनि त्यही भएर मेन रोड नगएको भित्रभित्रै बाटो जान्छ। यही नै हो गाइज। अब यो तल्लो वालिङतिर सुरु सुरुमा हामी यहाँ स्कुल पढ्दाखेरि चाहिँ बब्बाल रमाइलो हुन्थ्यो के, जस्तै दुईवटा स्कुल चाहिँ वरिपरि नजिक नजिक हुन्थ्यो। ओ बुङ्गो कहाँ हिँड्या? ल कहाँ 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 हिँडेर केटाहरू त। ल यही नै हो, अब केटाहरू भेटिरहेको के हल्का। यो चाहिँ हाम्रो सुशील दाई भनौँ न, हामीभन्दा सिनियर दाईहरू पनि भेट हुन्छ। आज चाहिँ म यता खोलाको बाटो जाँदैछु। सुनेको थिएँ कि बब्बाल उस भए भनेर सुविधा पिच। आमामा हेरौँ कतिको रमाइलो छ त स्याङ्जा वालिङको आदि खोलाको बाटो यही नै हो भनौँ न। ल बब्बाल छ त यार। ल जस पिच छ भन्ने सुनेको थिएँ त, तर यो आधी बाटो चाहिँ पिच छैन कि क्या हो। ल आदि खोलाको खोला हेर्दै हेर्दै अब म जाँदैछु अगाडि, हेरौँ let's see कहाँदेखि चाहिँ अब पिच छ त। वा यहीँदेखि पिच, ल ल है त पिच बाटो भेटेँ मैले। ल यहाँदेखि चाहिँ पिच छ कि। ल पतञ्जली वा यत्तिको चाहिँ हुनुपर्छ के। अरूभन्दा नि अमर सिंहको होटेलको अगाडि चाहिँ बब्बाल छ भने। ल हाम्रो स्याङ्जा वालिङको आदि खोलाको नजारा हेरौँ न होइन, कतिहरूको खोलाको नजारा हेर्ने नै घरिघरि त हाम्रै स्याङ्जा वालिङको खोला। जस यो साइडमा कुदाउनु चाहिँ बब्बाल मजा आयो क्या। ल यस्तो हल्का हल्का मजा मजा लिँदै लिँदै अब घर पुग्नुपर्छ। अब फेरि धेरै एक्साइटेडमा फेरि एकतिर बाइक फाल्नु त भएन नि। ल त्यही नै हो भन्दै अब हल्का मेन बाटो आयो नि त, मिरर सिरर खोर्नु पऱ्यो, फेरि बाइचान्स चेकिङ पऱ्यो भने त welcome to mother fucker भनेर फेरि मामाहरूले फेरि हजारको चिट ल्वात्तै काटिदियो भने त तनाव छ नि त। ट्राफिक नियमहरू चाहिँ स्याङ्जा वालिङमा के कतिको भइरहेछ मलाई थाहा छैन नि त, म धेरै लङ टाइम पछि आएको छु, त्यही भएर नि अब एक दुई दिन त अनुशासनसँग हिँडिदिउँ न। यतानिर चाहिँ पहिला चेकिङ बस्थ्यो भने आजभोलि हेरौँ चेकिङ पऱ्यो भने डकुमेन्ट त सबै छ मसँग, तर जुन नियममा हिँड्नुपर्ने त्यो चाहिँ म हिँडेको छैन क्या। मिरर फोल्ड काठमाडौँमा त मिरर फोल्डिङको चिट काटिदिन्थ्यो भने अब वालिङमा के गर्छ कुन्नि त्यो चाहिँ थाहा भएन, तर अहिले चाहिँ म मिरर फोल्डिङ गरेरै हिँडेछु। के अटोहरू त हिरो रहेछ त्यहाँ, जानी गइदिन्छ त। वाह ल मौसम चाहिँ ओखा छ, बबाल छ, दामी छ है। ल म चाहिँ मैले रेगुलर भ्लग पेल्न कोसिस गरिरहेको छु। अब काठमाडौँबाट लङ बाटो आइसक्दा अब हल्का रेस्ट चाहियो, त्यही भएर नि अब ग्याप भइरहेछ भ्लगमा। गाउँतिरकै भ्लग आउला जस्तो सोचिरहेको छु, किनभने अब म केही दिनको लागि चाहिँ गाउँतिर जाँदैछु। गाउँतिर जाने बाटो नि विकास त विकासै छ के, विकास छैन भन्नै मिल्दैन, यस्तो दामी पिच बाटो छ। अलिकति मात्रै हाम्रो गाउँमा पुग्नुभन्दा अलिकति बाटो मात्रै हो अफरोड, नत्र त दामी पिचै छ भनौँ न। यहाँनिर चेकिङ बस्थ्यो, छैन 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 छैन। फेरि हल्का खाने खाने टाइम भएर होला नि, मामाहरू नि छैन के, 12-1 बजिरह, त्यही भएर नि अब चेकिङ छैन भनौँ न। छैन भन्दा नि अहिले चाहिँ हुँदैन भनौँ, त्यो चाहिँ बेटर होला। आब्दालीलाई चाहिँ हरियो सिन बवाल छ के। मलाई अरू भन्दा नि यो नेचर रिलेटेड चाहिँ एकदम रुचि लाग्छ के त्यो, किनभने अब काठमाडौँमा बस्दा त अब हरियाली देख्न पाइँदैन नि त, त्यही भएर नि गाउँघरमा आउँदाखेरि यो जुन हरियाली देख्छ नि, जस माइन्डलाई नै एकदम फ्रेस चिल पाराको के, एकदम धेरै टेन्सन भयो नि हल्का चिल पाराको कुदाउन यस्तो बब्बाल मजा आउँछ भने आहा, यतिको चाहिँ हुनु पऱ्यो के। जस यो मासतिर चाहिँ खासै पहिरो गएको छैन होला के यो पालि, नत्र अघिल्लो पालिहरूमा त खत्रै पहिरो जान्थ्यो यार। दामी छ त बाटो, के हो मासतिर मौसम चाहिँ बब्बाल छ, साइडमा नि बब्बाल छ, जताततै बब्बालै छ के आजको मौसम। धेरै पछि गाउँ जाँदैछु यार। गाउँमा चाहिँ केटाहरू छैन भन्ने सुनेको थिएँ, अब सबै केटाहरू अब विदेशतिर कोही कतातिर कोही कतातिर हिँडिरहेको छ, त्यही भएर नि अब गाउँमा गएपछि अब त्यति डुल्न त टाइम पाउँदैन, हल्का काम चाहिँ धेरै छ भनौँ न, काम चाहिँ गर्नुपर्छ। खाल्टाखुल्टी खाल्टाखुल्टी, यो बाटो चाहिँ कहिले नबन्ने भयो। हल्का ठुलो झर्ना भनेको यहाँदेखि देखिने त्यही नै हो भनौँ न। धुलो चाहिँ खाइँदैन भनौँ न। आज पुरा गाडीहरू पुरै आइसक्यो, जानी गइसक्यो। यो टाइम भनेको चाहिँ आउने आइसक्ने हो, जानी गइसक्ने समय हो, त्यही भएर नि अब के हो बाटो त खतरा छ त यार, पानी नपर्दा नि यस्तो को राइड चाहिँ बब्बाल एन्ड दामी दामी हुने भयो। उहु बब्बा, बाटो चाहिँ खासै बिग्रेको छैन भनौँ न, यत्तिको त पहिल्यैदेखि थियो। यत्तिको बाटोमा त गाडीहरूलाई बाइकहरूलाई नि राम्रै हो भनौँ न, होइन? अब त्यति साह्रो खाल्टाखुल्टी छैन, पहिलाको भन्दा चाहिँ धेरै विकास भएको छ बाटो। सायद म धेरै लङ टाइम पछि आएर नि होला विकास जस्तो लाग्यो, तर सधैँ यहीँ हिँडिराख्नेलाई त अब त्यही नर्मलै लाग्ला, त्यही नै हो। अब सबैको डिफ्रेन्ट डिफ्रेन्ट भ्यूमा हेर्नुपर्छ। के हो, पारी त धान घाम लागेको बेलामा चाहिँ खतरा रमाइलो हुन्छ क्या। पहिला पहिला हामी चाहिँ जङ्गलमा त्यो हन्टिङ जान्थ्यौँ के, शिकार खेल्न। यस्तो घाम लागेको बेलामा जङ्गलमा नि हन्टिङ गर्न त धेरै मजा आउँछ यार। यो साइडमा फेरि पुरै जङ्गलै जङ्गल छ क्या यार। भन्दा नि नाइटमा हिँड्न चाहिँ हल्का डर लाग्छ भनौँ न, तर बाटो चाहिँ खतरा रेसिङ टाइपकै छ भनौँ न। स्वात्त अब बर्खा लाएर होला पुरा घाँसहरू पुरा भरिरहेको के। पहिला त जस्ट पारी हेर्दाखेरि के आउँदैछ भनेर देखिन्थ्यो भने अहिले चाहिँ देखे छैन नि, यस्तै हो, बर्खा लाग्यो। अरू भन्दा नि पानी चाहिँ अब पर्दैन कि जस्तो लागिरहेछ, किनभने अब दसैँ लाउन लाग्यो। ल अफरोडिङ हल्का ट्र्याक लिस्ट जस्तो, यस्तोमा चाहिँ सिङ्गल हुँदा चाहिँ बवाल मजा आउँछ कि, डबल हुँदा चाहिँ अब पछाडिको हल्लिन्छ के गर्छ, टक्क सिङ्गल हुँदा त उठेर चलाउने, गुरेर चलाउने, जे चलाए नि हुन्छ। ल उहुहु बबल बबल बबल। आजको राइड चाहिँ अब ओखा नै हुन्छ भनौँ न, राइड चाहिँ ओखा हुन्छ। अब फेरि घर गएपछि फेरि त्यस्तै ओखा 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 दामी हुन्छ, कामसाम गर्नु पर्यो। ए अब हजुरआमाले सक्नुहुन्न भनौँ न काम गर्न, त्यही भएर नि अब म गएर अब हिरोको रोल अनुसार चाहिँ अब काम टकटुक टकटुक गरिदिउँ न होइन। ओइ ओइ तरिका ल ल ल ल ल ल ल बबाल बबाल, गाडी आइदिएर, गाडी आउँछ जान्छ। धुलै धुलो खुवा यार। यतिको ढलाइ बाटो चाहिँ हुनु पऱ्यो के, अनि पो बल्ल हाम्रो ताप्के जाने बाटो नि सुविधा। हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा जगत भन्ज्याङ आइपुग्यो। ल ल ल ल ल ग्यारेज, ल के हो पुरा पिट्न बसे जस्तो बसेको त 1 2 3 4वटा। ल ल ल ल ल ल धेरै दिनपछि यस्तो दामी हरियो सिन बब्बाल देखिरहेको छ यार। जस चिल पाराको फिल भइरहेको क्या, आनन्दको के। घाम लाए पनि हावा चाहिँ चिसो सेकिरहेछ। हल्का टपतिर आयो नि, मेरो घर चाहिँ माथि हो, यहाँबाट चाहिँ घर देखिँदैन, तर घर पछाडिको दारा चाहिँ देखिन्छ। ल बब्बाल भ्यू अफ this area. यो जरकोट बजारको नि जस घर चाहिँ छुट्टा छुट्टै छ क्या, भयो नि रमाइलो ठाउँ छ यार, बब्बाल छ। यही नै हो, अब धेरै त अरू के नै भन्न सकिन्छ र। गाउँघरतिर यस्तै हो, बवाल बवाल सिन हेर्न पाइन्छ, नेचरको फिल लिन पाइन्छ, नेचरमा घुम्न पाइन्छ, नेचर यस्तो बवाल पर्यटक क्षेत्र, त्यति नै हो। यहाँदेखि पारीको भ्यू, पारीदेखि यहाँको भ्यू चाहिँ बब्बालै छ। हल्का अफरोड छ यहाँनिर। अरे अफरोड के हो? ओइ अरे के हो यस्तो? अरे पुरै ढलाइको बाटो छ त यार। विकास कहाँदेखि कहाँ पुगिसकेछ यार, हामी कहाँ छौँ? ल यत्तिको गरिदिएको त धेरै हो यार। बर्खामा यो बाटो लास्टै दुःख दिन्थ्यो कि। ल अरे ल म्या यत्तिको विकास वा ल माने यत्तिको विकास चाहिँ छ क्या। मैले चाहिँ त्यही खास भनेको चाहिँ सबभन्दा अफरोड एन्ड लो बाटो हुन्थ्यो बर्खाको बेलामा, तर त्यहाँ चाहिँ अति नै बवाल रहेछ क्या। गाउँघरतिरको बाटो यस्तै हो गाई, जङ्गल जङ्गल जानुपर्छ अनि बल्ल आफ्नो ठाउँमा आइपुग्छ नि त, त्यही नै हो। बवाल छ, पिच चाहिँ पिचै छ भनौँ न, अफरोड चाहिँ त्यति छैन क्या हाम्रो गाउँमा जाने बाटो। ल पारी मौसमदेखि वारी मौसमदेखि चाहिँ बब्बाल एन्ड बब्बालै छ क्या। ओए जस धेरै अर्काउँछ यार। ओ पारी पारीको भ्यू यार, आमा नजारा हेरौँ न, नजारा दामी छ त। फेरि नजारा हेर्ने चक्करमा फेरि यतै बस्नु त भएन, अघि बढ्नु पर्यो। ल जे होस् आजको भ्यूमा चाहिँ नेचर रिलेटेड चाहिँ एकदमै हुने भयो के। हाम्रो गाउँ जाने बाटो यहीँसम्म भनौँ न पिच, तलतिर चाहिँ थुप्रै ठाउँमा छ पिच। अब यहाँदेखि चाहिँ हाम्रो मासतिर गाउँतिर जाने बाटो, मासतिर त अब के कस्तो छ मलाई थाहा छैन, तलतिर चाहिँ ओखै छ, पिचै छ। अब हेरौँ लेट्स चाहिँ अब त अफरोड राइड गइन्छ नि त बाटो। ल ल ल ल अलि राम्रो चाहिँ रहेछ क्या, एकदम खत्तमै बाटो भन्दा त अब यस्तोमा चाहिँ हल्का उठेर चलाउनु चाहिँ मलाई बब्बाल मजा लाग्छ क्या। ल ल ल ल गियर डाउन गियर डाउन, ल ओखा ओखा, ल दामी दामी, ल यत्तिकै। अझ यो चाहिँ हल्का राम्रो भनौँ न, अझ यो अरे कता भएर जाऊँ, हल्का यतै भएर जाऊँ न होइन। ल ल ल ल ल तान्छ नि त यार, 220 हो यार, त्यसमाथि झन् डट टायर हालेछु मैले पछाडि, त्यसै ओखा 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 बब्बा। ल ल ल ल ल हो माथिसम्म छ क्या यो अफरोड चाहिँ, त्यसमाथि उकालो ओह्रालो त अफरोड भयो भने केही हुन्न। ल ल ल ल ल ल ल ल जेस यतिको बाटो त गाडीलाई नि सजिलै नै हुँदो रहेछ मेरो विचारमा। ल गाडीको लिक पनि दामी नै रहेछ क्या, त्यति साह्रो दुःख छैन। यहाँदेखि चाहिँ हाम्रो ताप्के गाउँको भ्यू सुरु हुन्छ है त गाइज, यहाँदेखि चाहिँ ताप्के गाउँको भ्यू सुरु हुन्छ क्या। अरे छेपारल बाटो पो काट्यो त। ल यति नै हो, हल्का छेउतिर राखेर होइन है त। हाम्रो गाउँबाट देखिने भ्यूहरू चाहिँ यति नै हो, बब्बाल छ। त्यो दारामा नि जाने हो एक दिन, एक दिन जाने हो, तर कहिले जाने हो त्यो चाहिँ थाहा छैन। तर यो उकालोको माथि त ब्रेकर राख्दै रहेछ। पहिला यस्तो गिटी गिटी भएको बाटोमा चाहिँ चलाउन हल्का कस्तो लाग्थ्यो भने अहिले चाहिँ ठिकै लाग्छ भनौँ न। ओइ ल ल ल ल ल ल ल ओत ओत ल अफरोड भनेको यति हो, यहाँदेखि उता चाहिँ छैन क्या अफरोड। अब गाउँघरको बाटो, गाउँघरको मेन चोक भनेको चाहिँ यहीँ हो क्या देउराली। अब एकैछिनमा पुग्छु म। ल ल ल ल ल हल्का खानेकुरा लैजाउँ भने छ कि छैन होला। बाटो त अब त्यस्तै हो, जस राम्रै छ भनौँ न, बिग्रेको चाहिँ छैन। मै आउँछु भनेर होला यार यो बाटो नबिग्रेको रेको लास्टमा। अरे फुच्चा फुच्चीको गिरान त बच्चा बच्ची त हो जे भयो नि। ओ कौन है कौन है ओ खूबसूरत लड़की, हम नहीं पहचान पाए। ल अरे बाटो त हेरौँ न, यस्तै यस्तै हो बाटो, अरू त के नै छ र, के छ भनौँ न। तर अरे अटो, ताप्के गाउँमा समेत अटो। यो साइडमा त बाटो त खत्तम छ त यार। मेरो पार्किङ स्थलमा के छ हौ, पार्किङ स्थलमा त पुरै झ्याङ लगाएको छ त, यतै हानिदिउँ, यही नै हो पार्किङ अब। ल आमा कपडाहरू चाले ए म मकै ती भए मजार सजाइदिउँ दा चर्राले।
A few moments later.
अब एकछिन चाहिँ टक्क लाएर बाहिर निस्किनु लागेको म। घर त यही हो भनौँ न। अब यहाँदेखि देखिने भ्यूहरू पनि यति नै हो। अब चट्ट लाएर गिरानतिर गइन्छ। अरूभन्दा नि गाउँमा चाहिँ केटाहरू छैन क्या, कतानिर छ अब खोज्नुपर्छ। अब बाइक चाहिँ स्याहार्नु पर्यो, बाइक कहाँ राख्ने भन्दाखेरि म माथि गएर छोड्न जान्छु होला। अहिले चाहिँ यहाँ छ बाइक, आयत पुरा आशिष नगारीमा। ल यतिको चाहिँ चाहियो कि बाइक। ल यस्तै नै हो, अरूभन्दा हल्लिन्छ कि भन्नुपर्ने। ल ल गाउँतिर निस्केको अब अहिले चाहिँ एक्लै भइयो। एउटा दाइ खोजेको थिएँ, दाइ चाहिँ निस्किसक्यो भन्दै थियो के अरे।
अब हेरौँ, घाम पनि अति नै रह। अब यही घाम अनुसार अब हल्का मौसम अनुसार रमाउनु पर्यो। बाटो यस्तै हो गाउँघरको, पुरा अहिले झारी भए। आइज ल, अलि यता आऊ के। ल ल ल
छुट्टा खाने यार।
ल ल ल
त्यसलाई त देख्दै देखेको छैन,
ओए ल देख्छ
पछि साफ आउँछ।
यता हो कि फाल्ने? म त हालिदिने, आऊ ल छिटो।